ओ सीतारामजी, पछाडि खिच्न लाग्छ भन्ने याद गर्नु पर्यो नि यार।
पाले खिच नि त।
खिच्नलाई गएन यार।
हामीलाई खबर प्राप्त भए अनुसार मिति 74/4/16 करेक्सन 75/4/16 गते जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 3 स्थित कञ्चनपुर पुनर्वास नगरपालिका 5 बस्ने धनबहादुर गुरुङले सञ्चालन गरेको विकास सेक्युरिटी सर्भिस प्रणालीबाट कृत्य छाप दस्तखत प्रयोग गरी विभिन्न पुलिसको चाहिँ प्रहरी चारित्रिक प्रमाणपत्र बनाउनु गरेको भन्ने सूचनाको आधारमा तत्काल प्रहरी टोली खटिगयो र त्यहाँ गइसकेपछि विकास सेक्युरिटी सर्भिस प्रणालीमा खानतलासी गर्दा यी विभिन्न किसिमका नक्कली छाप दस्तखतहरू प्रयोग भएर बनाएका सर्टिफिकेटहरू हामीले चाहिँ बरामद गऱ्यौँ र यसमा प्रयोग हुने प्रिन्टर र कम्प्युटर सबसहित हामीले बरामद गरेर ल्याएका छौँ। र उसँग चाहिँ यसको मुख्य योजनाकार भनेर जिल्ला कञ्चनपुर पुनर्वास नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 46को धनबहादुर गुरुङ हुनुहुन्छ र उहाँलाई पक्राउ जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मिलन चोकमा उहाँको अफिसबाटै हामीले पक्राउ गरेका हौँ र उहाँ चाहिँ मुख्य योजनाकार रूपमा र उहाँको सहयोगी रूपमा एकजना टिकाराम चौधरी, उहाँ चाहिँ जिल्ला कैलाली गाउँपालिका जिल्ला कैलाली कैलाली गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 28को टिकाराम चौधरी हुनुहुन्छ। जिप्रका कञ्चनपुर कैलाली को छ, सुर्खेतको पनि जिप्रका सुर्खेतको पनि छाप बनाएको, स्ट्याम्प बनाएको छ र प्रधानाध्यापकको छाप भनेर कुनै स्कुलको सर्टिफिकेटको लागि होला। अनि विद्यालयका नाइलन छाप थान 2 छ विभिन्न विद्यालयको विभिन्न व्यक्तिका थान 14 कृत्य छाप दस्तखत। यसमा चाहिँ कतिपय चाहिँ प्रहरी अधिकृतहरूको पनि छ यहाँ छाप दस्तखत। सञ्चालक पनि उहाँ हो, उहाँले सेक्युरिटीमा मान्छेहरू चाहिँ पठाउने, इन्डियासम्म पठाउने र विभिन्न त्यसको लागि चाहिने डकुमेन्टहरू, यो पुलिस रिपोर्टदेखि लिएर सर्टिफिकेटहरू पनि छ।